अन्तरिक्षमा 7 महिना बिताएपछि भारतीय अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स भन्छिन् कि मैले हिँड्न बिर्सिए। उनी हिँड्दा कस्तो महसुस हुन्छ भनेर सम्झने प्रयास गरिरहेकी छिन्। सुनिता विलियम्स र बुच विल्मोरको पृथ्वी फर्किने योजना लगातार पछाडि धकेलिँदै गएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इलन मस्कको स्पेस एक्सलाई उनीहरूलाई फिर्ता ल्याउन आग्रह गरेका छन्। नासाकी अनुभवी अन्तरिक्ष यात्री 59 वर्षीय सुनिता विलियम्सले अमेरिकाको निधाम हाई स्कुलमा विद्यार्थीहरूलाई सम्बोधन गर्दै लगातार 237 दिनसम्म अन्तरिक्ष स्टेशनमा रहनु कस्तो थियो भनेर वर्णन गरेकी छन्। म यहाँ लामो समयदेखि छु, विलियम्सले भनेकी छन्। अब मैले कसरी हिँड्ने भनेर सम्झनु पर्छ। म लामो समयदेखि त्यहाँ गएको छैन। म बस्दिन, मलाई निद्रा पनि लाग्दैन, तर यो आवश्यक छैन। तपाई आँखा बन्द गर्नुहोस् अनि यहाँ पौडी खेल्ने जस्तै हात खुट्टा चलाउन जारी राख्नुहोस्। सुनिता विलियम्सले दुई मिसन सहित कुल 322 दिन अन्तरिक्षमा बिताएकी छिन्। उनी र विल्मोर जुन 2024मा बोइङद्वारा विकसित स्टारलाइनरमा पहिलो पटक यात्रा गर्ने पहिलो दुई अन्तरिक्ष यात्री हुन्। विलियम्सले यस बिहिबार स्पेस वाक गर्ने अपेक्षा गरिएको छ। विगत 22 वर्षमा यो उनको दोस्रो स्पेस वाक हुनेछ। सुनिता विलियम्स जुन 2024मा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुगेपछि पृथ्वीमा फर्किन सकिनन्, किनभने उनलाई बोकेको स्टारलाइनर अन्तरिक्ष यानमा खराबी आएको थियो र फर्कन सुरक्षित थिएन। सुनितासहित दुई अन्तरिक्ष यात्री अगस्तसम्ममा फर्कने अपेक्षा गरिएको थियो। यद्यपि नासाले निरन्तर अन्तरिक्ष यात्रीहरू स्वस्थ र असल मानिसहरूसँग जोडिएको बताउँदै आएको छ। बुच विल्मोर र सुनिता जुन 2024मा बोइङको स्टारलाइनर अन्तरिक्ष यानमा सवार भएर अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनका लागि प्रस्थान गरेका थिए। यो उडान जुन केवल 10 दिनसम्म चल्ने उद्देश्यले गरिएको थियो, तर यसले धेरै कठिनाईहरूको सामना गर्यो। अन्तरिक्ष स्टेशनमा पुगेपछि नासा र बोइङले अन्तरिक्ष यानको समस्याहरू राम्रोसँग बुझ्नका लागि हप्तौंसम्म काम गरे, तर अन्ततः चालक दलका सदस्यहरूसँग स्टारलाइनर फिर्ता गर्न गाह्रो भएको देखियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा भनेका छन् कि इलन मस्कको कम्पनी स्पेसएक्सलाई मार्चको अन्त्यसम्ममा दुई अन्तरिक्ष यात्रीको फिर्ती सुनिश्चित गर्न आग्रह गरिएको छ। मलाई आशा छ कि तिनीहरू सबै त्यहाँ सुरक्षित छन्। यी अन्तरिक्ष यात्रीहरू फर्कन लामो समयदेखि पर्खिरहेका छन्। इलन मस्कले पनि एक पोस्टमा यो पनि भनेका छन् कि बाइडेन प्रशासनले यी अन्तरिक्ष यात्रीहरूलाई लामो समयसम्म त्यहाँ छोडेको कुरा निकै डरलाग्दो छ।